र आज फागुन 12 गते बुटवल विश्व सुख शान्ति विहारमा मोगो विमल भन्तेजीको उपनिषद अनुसार आठौँ बारको 10 दिने ध्यान शिविर आज 10 दिने ध्यान शिविर आज 10 दिन अन्तिम हुन लाग्दैछ। अन्तिम भएको चाहिँ कि भइसक्यो तपाईँहरूको लागि? भएको छैन नि? कि कसैको भयो?
भए जस्तै जस्तै छ,
अन्तिम भएको छैन नि, होइन?
भए जस्तै जस्तै छ भन्दै
ल, यतिखेर अन्तिम हुन लाग्दैछ र यतिखेर प्रतित्य समुत्पाद तालिम शिक्षाको समय हुँदैछ र तालिम शिक्षा गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स तीनचोटिले पूजा वन्दना गरी गुरुजनहरूलाई दुई मूल दुई सत्य भन्ने अलङ्कारले नै पूजा वन्दना गरौँ। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ हुन्छ, उपादान कर्मले नाम रूप हुन्छ, भूतबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन रे झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नहेर, नमर्दै बिचमा ज्ञान लिएर, दुई मूल दुई सत्य चार विवाह 12 अङ्ग मौली 18, तीन सन्धि दुई हेतु तीन वट तीन काल 20 आकार, ही आठरीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु साधु साधु। र सधैँको जसरी नै एकछिन हामी मैत्री पुऱ्याएर देशना सुरुवात गरौँ। म वैर रहित हौँ, क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ। म जस्तै सारा प्राणीहरू वैर रहित हौँ, क्रोध रहित हौँ, बाधा रहित हौँ, सुखी निरोगी हौँ, दुःख मुक्त हौँ, कर्मकै फल हुन्, भोग सम्पत्तिबाट वञ्चित नहौँ, अनन्त दोषयुक्त शरीर विषरूप समान शुभ देख्छ मूर्खले अविद्याले ढाकेर, दुर्गन्ध अशुचि शरीर लास चर्पी समान निन्दित ज्ञानीद्वारा मूर्खद्वारा प्रशंसित, हावा आउँदाखेरि दियो निभे जस्तै आयु कर्म सकेर मृत्यु प्राप्त हुन्छ। अन्य प्राणीहरू मरिगएका झैँ म पनि अवश्य मरिजानुपर्छ।
अन्य प्राणीहरू मरे जस्तै म पनि अवश्य मरिजानुपर्छ भनेपछि मर्न त ठिकै हो, नमर्दै बिचमा के गर्ने? बाठा भएका सबै नमर्दै बिचमा केले हेर्ने?
ज्ञानले हेर्ने हो।
ज्ञानले हेर्ने। नमर्दै बिचमा ज्ञानले हेर्ने भन्नको खोजेको यसरी सम्वेक आएर नमर्दै बिचमा बोक्रोतिर मात्रै नलागेर सार के हो खोज्नेतिर लाग्नु पर्यो। कतातिर?
सारतिर
बोक्रो यो हो, सार चाहिँ यो हो भनेर चिन्ह पऱ्यो कि परेन?
पर्यो,
बोक्रो यही संसारमै छोडेर जानुपर्छ। बोक्रो चाहिँ के हो? संसारमा मात्रै छोडिन्छ, काम लाग्दैन भन्यो भने बोक्रो पनि काम त लाग्छ नि, लाग्छ कि लाग्दैन?
लाग्छ।
धन सम्पत्ति घर गाडी आदि बोक्रो, छोरा छोरी श्रीमान श्रीमती सबै बोक्रो हो, लोकमा काम लाग्छ, लाग्दैन भन्यो भने त्यस कारणले बोक्रो हो। र त्यसमध्येबाट सार पनि निकाल्न सक्नु पर्यो। के निकाल्न सक्नु पर्यो?
सार।
सार निकाल्न सक्नु पर्यो। र बोक्रोलाई बोक्रो अनुसारले चलाउँ, बोक्रो मध्येबाट सार के हो सारलाई पनि निकालेर सारलाई पनि चलाउँ। र यतिखेर 10 दिन ध्यान शिविर चाहिँ बोक्रोको विषय अघि विशेष सारको मात्रै हो।
सारको मात्रै
बोक्रोलाई त तपाईँले सिकाइराख्न पर्दैन, तपाईँ हामीलाई बोक्रोको विषय सिकाइराख्न पर्दैन।
पर्दैन।
जीवनदेखि चाहिँ अनन्त एकनास हामीले त्यही बोक्रोको पछि लाग्दा लाग्दै कति जीवन बितायौँ बितायौँ, सार भन्ने के के हो थाहा भएको पनि छैन। बल्ल बल्ल 10 दिन समय लिएछ, त्यही पनि 9.5 दिनमा कोही कोही 10 दिन मात्रै समय लिएर आएको छ। कति हो?
10 दिन।
10 दिन मात्रै। अनि त सार बोक्रो आदिलाई बुझ्नको लागि यहाँ सारका कुरा मात्रै गर्न पर्दाखेरि तपाईँहरूलाई कुनै बेलामा झिझो पनि लाग्न सक्छ। सारका कुरा मात्रै छन्, कहिले नसुनेका कुराहरू छन्, यसमा अप्ठ्यारो पनि हुन्छ र पनि सुनिराख्नुहोस्। पछि तपाईँहरू कोसिस गर्दै जाँदाखेरि ए यत्रो राम्रो भन्दै जानुभएको छ, यति राम्रो विषयहरू भन्नुभएको रहेछ, हामी त ध्यान नदिएर पो रहेछ, पछि फेरि पछुतो हुन्छ। के हुन्छ? पछुतो पनि हुन्छ नौडा पछि। र त्यसो हुँदाखेरि हामी यतिखेर सारको कुराहरू भन्दै जाउँ र देसना के विषयबाट लैजाउँ भन्दाखेरि अब र सधैँ सुरुमा पनि मैले भनेको थिएँ, एक मान्छे धर्म बुझ्नको लागि उसले समुति सत्यलाई पनि जान्नुपर्छ। केलाई जान्नुपर्छ?
समुदी सत्यलाई समुदी सत्य, समुदी सत्य
समुदय सत्य होइन, समुति सत्य। के सत्य हो? समुति सत्यलाई पनि जान्नुपर्छ अनि प्रकृति सत्यलाई पनि जान्नुपर्छ अनि आर्य सत्यलाई पनि जान्नुपर्छ भने कति प्रकारको? 3 प्रकारको।
तीन प्रकारको
समुति सत्य, प्रकृति सत्य, आर्य सत्य, यी 3 सत्य छन्। यिनी 3 सत्यमध्ये एक व्यक्तिले ज्ञान भएको ज्ञानी धर्म ज्ञानी हुनको लागि र धर्म खोजी गर्ने व्यक्तिले यी तीनटालाई नै समेटेर बुझ्नुपर्छ भनेर प्रथम दिनदेखि नै भन्दै आइएकोमा समुति सत्य, प्रकृति सत्य, आर्य सत्य, यिनी सत्य जतिलाई तपाईँलाई भन्न पर्दाखेरि अरूले बनाउन बताउन परेको छ कि शब्दले हो? यिनी विषयलाई भन्न पर्दाको लागि भन्नको लागि तपाईँलाई केले भन्न परेको छ? शब्दले। केले हो? शब्दले। त्यो शब्दले केलाई जनाउँछ? अर्थलाई जनाउँछ। त्यसलाई भनिन्छ शब्द प्रज्ञप्ति, अर्थ प्रज्ञप्ति। त्यो पनि प्रज्ञप्ति नै हो। के हो? प्रज्ञप्ति। समुति सत्य, प्रकृति सत्य, आर्य सत्य, यिनी सत्य जति सबैलाई पहिला हामीले अरूले शब्दले बुझ्नुपर्छ। शब्दले नै भन्नु। यहाँ यदि अनेक प्रकारको अविद्या, संखार, विज्ञान, नाम, सलायतन, फस, वेदना, स्त्री पुरुष, छोरा छोरी, धन सम्पत्ति, टाकटुक सबै अरूले जनाइरहेको छ शब्दले हो। त्यो शब्दले अरूलाई जनाउँछ, अर्थलाई देखाउँछ, शब्दले अर्थलाई जनाइरहेको छ। हो त्यस्तै नै यिनी चार समुति सत्य, प्रकृति सत्य, आर्य सत्यलाई बुझाउनको लागि हामीले शब्द प्रज्ञप्ति, अर्थ प्रज्ञप्ति। शब्द नि प्रज्ञप्ति हो, अर्थ पनि प्रज्ञप्ति नै हो। के हो? प्रज्ञप्ति। प्रज्ञप्ति भन्ने बित्तिकै नै पन्या पेतिथि पन्या, उसको संज्ञामा जानकारी दिएको, यस्तो चिजलाई यो भन्छ है भनेर संज्ञा सङ्केत दिएको। के दिएको? सङ्केत। संज्ञा दिएर अर्को पालि पनि यो चिजलाई देख्यो भन्ने बित्तिकै नै उसले तुरुन्तै नै सम्झिने हो कि होइन? त्यसलाई संज्ञा, शब्द प्रज्ञप्ति, अर्थ प्रज्ञप्ति। प्रज्ञप्ति भन्ने बित्तिकै नै अरू के नामकरण गरिदिएको, तोकिदिएको, सिधै भन्यो भने अरू के तोकिदिएको, यो के हो, यो ऊ हो, यो ए हो, यो त्यो अनेक प्रकारको उसलाई तोकिदियो कि तोक्दैन? तोकिदिए अनुसार हाम्रो मनमा पनि छापा बस्यो कि बसेन? संज्ञामा छापा बस्यो। र त्यसरी संज्ञामा छापा बस्नको लागि हामीले पहिल्यैदेखि नै सानैदेखि नै अरू अघि प्रज्ञप्तिलाई मात्रै जानिरहेका छौँ।
प्रज्ञप्तिलाई
प्रज्ञप्ति त्यसो हुँदाखेरि हामी प्रज्ञप्तिलाई पनि बुझ्न पर्यो, परमार्थलाई पनि बुझ्न पर्यो। के के हो? प्रज्ञप्ति, परमार्थ। तपाईहरु देशना सुन्दाखेरि यी शब्दहरू सुनिराख्नु भएको। प्रज्ञप्ति धर्म पनि छ, परमार्थ धर्म पनि छ। र प्रज्ञप्ति परमार्थ, यसरी प्रज्ञप्तिलाई नै होस् परमार्थलाई नै होस् बुझाउन पर्दाखेरि अरूले बुझाउन पर्छ शब्दले।
शब्दले।
शब्द सुन्ने बित्तिकै नै मनमा छर्लङ्ग अरू देखिन्छ कि उसको अर्थलाई बुझिन्छ, अर्थलाई बुझिन्छ।
अर्थलाई बुझिन्छ।
पुरुष भन्ने अरूको शब्द हो, म्यान भन्ने अरूको शब्द हो नि।
शब्द। शब्दले।
पुरुष भन्ने पनि शब्द हो, म्यान भन्ने पनि शब्द हो। अर्थ कसरी बुझिन्छ? अस्ति पनि भनेको होइन त? पुरुष भन्ने बित्तिकै नै पुरुषको आकार प्रकार सबै टाकटुके मनमा देखा पर्छ कि पर्दैन?
पर्छ।
त्यो अरूलाई बुझेको, अर्थलाई बुझेको, अर्थलाई बुझेको।
अर्थलाई बुझेको।
अङ्ग्रेजीले पुरुष भने त, हामीले पुरुष भने तापनि, अङ्ग्रेजीले म्यान भने तापनि, बर्माले याउचा भने तापनि हो कि होइन? शब्द त अनेक प्रकारको छ कि छैन?
छ।
जस्तो शब्द प्रयोग गरे तापनि जनाउने चाहिँ अरूलाई उसको अर्थलाई हो, अर्थलाई हामीले अर्थलाई देखाउँछ।
अर्थलाई।
र त्यो अर्थलाई बुझ्नको लागि आफ्नो सम्प्रदाय अनुसारको लिपि रूपमा त फरक भएको हुन्छ। के फरक भएको हुन्छ? अक्षर चाहिँ फरक भएको हुन्छ। के फरक भएको हुन्छ? अक्षर।
अक्षर।
अक्षर पनि फरक भएको हुन्छ। त्यस प्रकार अनेक प्रकारको प्रज्ञप्तिले तोकेर राखिरहेको त्यसलाई पनि प्रज्ञप्ति नै भनिन्छ। र त्यो शब्दले अर्थलाई जनाउँदाखेरि भएकोलाई पनि जनाउँछ, नभएकोलाई पनि जनाउँछ, भएकोलाई पनि जनाउँछ, नभएकोलाई पनि जनाउँछ। अरे भएकोलाई जनाउँदाखेरि चाहिँ विद्यमान प्रज्ञप्ति। के प्रज्ञप्ति हो?
विद्यमान।
भएकोलाई जनाउँदाखेरि चाहिँ विद्यमान प्रज्ञप्ति, नभएकोलाई जनाउँदाखेरि चाहिँ अविद्यमान प्रज्ञप्ति। शब्द सुनिराख्नु भएको के हो के हो टुङ्गो लाग्छ। अब भएकोलाई जनाउँदाखेरि के हो? विद्यमान प्रज्ञप्ति, नभएकोलाई जनाउँदाखेरि चाहिँ अविद्यमान प्रज्ञप्ति। दुईटैलाई नै, भएकोलाई पनि भएको नभएको भन्नाले केलाई भन्नु छ त? नभएको भनेको समुदी सत्य। के हो? समुदी सत्य। भएको भनेको चाहिँ पञ्चखण्ड नाम। के हो? पञ्चखण्ड नाम। समुदी सत्य स्त्री पुरुष छोरा छोरी धन सम्पत्ति नै होस्, नभएको। भएको पञ्चखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड आदि भएका खण्ड नै होस्। अरूले जनाउँछ कि शब्दले, भएकोलाई नै शब्दले नै, नभएकोलाई पनि शब्दले, दुईटै प्रज्ञप्ति नै हो, दुईटै प्रज्ञप्ति नै हो। र पनि समुदी सत्यमा प्रयोग गरेका जति चाहिँ नभएकोलाई जनाएको अरे। के हो? नभएकोलाई। अनि नभएकोलाई जनाएको, नभएकोलाई जनाइरहेको नै अरू समुदी सत्य हो, समुदी सत्य।
समुदी सत्य।
भएकोलाई जनाएको चाहिँ परमार्थ सत्य, प्रकृति सत्य, परमार्थ प्रकृति सत्य, त्यो चाहिँ भएकोलाई। र भएको नभएकोलाई हामीले भएकोलाई पनि नभएकोलाई पनि बुझाउन पर्दाखेरि चाहिँ हामीले शब्दले नै बुझाउन पर्छ। त्यो शब्दले बुझाउँदाखेरि सही भएकोलाई पनि शब्दले नै हो, सही नभएकोलाई पनि शब्दले नै हो। पठान देशना नै होस्, पञ्चखण्डको विषय नै होस्, 12 अङ्गको विषय नै होस्, यिनी विषय पनि शब्द अनुसारले प्रज्ञप्ति नै हो र पनि भएकोलाई जनाएको छ। के को जनाएको छ?
भएको।
भएकोलाई जनाएको छ। अनि छोरा छोरी धन सम्पत्ति घर गाडी रुख बुटा आदि टाकटुकीलाई चाहिँ नभएकोलाई जनाएको। भएकोलाई चाहिँ हामीले परमार्थ सत्य भनिन्छ, प्रकृति सत्य, परमार्थ सत्य भनिन्छ भएकोलाई। नभएकोलाई चाहिँ समुदी सत्य भनिन्छ। बुझ्नुभयो नि? यहाँ तक त बुझ्नुभयो होला। त्यहाँ पर्दा हेर्नुहुन्छ एक घन्टा पनि फुत्तै सकिहाल्छ, बुझ्न कोसिस त गर्नुहुँदैछ नि। म पनि यहाँ बुझ्ने गरेर भन्दै जान, म छोटो छोटो मात्रै भन्छु। र प्रथम जो मैले यहाँ प्रथम तपाईँहरूलाई जो जग बसालेर नै बताउँदाखेरि तीन प्रकारको छ, समुदी सत्य, प्रकृति सत्य, आर्य सत्य। समुदी सत्य भन्ने बित्तिकै नै छोरा छोरी धन सम्पत्ति, यो अरू के समुदी सत्य हो?
समुदी सत्य।
समुदी सत्य। यो समुदी सत्य भन्ने बित्तिकै नै नभएको, नभएको किन नभएको त भन्दाखेरि यसको समुदी सत्य भनेको प्रज्ञप्ति नक्सा बदलो भन्ने बित्तिकै यसको नाम पनि बदलिन्छ। समुदी सत्यको लक्षणलाई बुझ्न सक्नु। समुदी सत्य भन्ने बित्तिकै नै प्रज्ञप्ति समुदी सत्य, प्रज्ञप्ति समुदी सत्य। प्रज्ञप्तिको लक्षण कस्तो छ त भन्दाखेरि त्यसको नाम बदल्यो भनेपछि, त्यसको आकार बदल्यो भनेपछि नाम पनि बदलिन्छ। त्यसलाई ज्ञानले एक एक गरी छुट्याएर हेर्दै जानेपछि त्यो चिज, त्यो नाम हराएर पनि जान्छ। यो अरू के प्रज्ञप्तिको स्वभाव हो।
प्रज्ञप्ति।
प्रज्ञप्तिको स्वभाव दुई प्रकारले बुझ्नुहोस्, आफैले खोजी गर्नुहोस् पछि। यो प्रज्ञप्ति हो कि परमार्थ हो भने चिन्हको लागि आफैले विचार गर्नुहोस्।
प्रज्ञप्ति भन्ने बित्तिकै नै त्यसको नक्सा बदल्यो भन्ने बित्तिकै नै नाम बदलिन्छ। त्यसलाई ज्ञानले खोजी गर्दै जाने हो भनेपछि त्यो नाम हराएर जान्छ, खोजेर नै भेटिन्छ, हराउँछ, त्यही नै लुप भएर जान्छ। त्यो अरू के प्रज्ञप्ति हो। प्रज्ञप्ति। परमार्थ भनेको चाहिँ जति जति खोज्दै जानुहोस् उति उति नै भेटिन्छ र पहिला पनि यही थियो, अहिले पनि यही छ, आउने अनागतमा पनि यही नै छ, यो बदलिने छैन। त्यो हो प्रकृति सत्य। के सत्य हो? परमार्थ सत्य पनि भनिन्छ, प्रकृति सत्य पनि भनिन्छ। र परमार्थ र प्रकृतिलाई यसरी बुझ्न पर्छ कि समुति सत्य प्रकृति, समुति सत्य, समुति सत्य प्रज्ञप्ति, समुति सत्य प्रज्ञप्ति कस्तो खालको हो भने आफ्नो दिमागमा देख्ने इच्छा छ भनेपछि त्यसको नक्सा बदल्यो भन्ने बित्तिकै नाम बदलिन्छ। त्यसलाई ज्ञानले खोजी गर्दै जाने हो भनेपछि त्यो हराएर जान्छ। त्यो अरू के प्रज्ञप्ति हो। दुई प्रकारले बुझ्नु पर्छ, दुईटा नाम त्यसलाई आफूले विवेक गरेर खोजी गर्ने हो भनेपछि नक्सा बदल्यो भनेपछि नाम बदलिन्छ। खोजी ज्ञानले एक एक गरी विश्लेषण गरी छुट्याउँदै खोज्दै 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 जाने हो भनेपछि ज्ञानले फेरि केले हो ज्ञान खोज्दै जानेपछि त्यो नाम हराएर जान्छ। दुईटा ज्ञानमा छापा बसाइराख्नुहोस्। र कस्तो प्रकारको नाम बदल्यो भनेपछि, आकार बदल्यो भनेपछि नाम बदलिन्छ त भन्दाखेरि हामीले कपासबाट अरू हुन्छ कि रुई हुन्छ? कपास भनेको अरू कि बुट्टामा हुने हो, बुट्टामा नि, बुट्टामा। त्यसलाई हामीले टिपेर ल्याउँछौँ, जम्मा पार्दा अरू हुन्छ कि रुई भन्छौँ। त्यो रुईलाई हामीले बाट्ने हो भनेपछि अब रुई भन्छौँ, अब के भन्छौँ? धागो भन्छौँ। त्यसको नक्सा बदल्यो भनेपछि के आयो? धागो। धागोलाई हामीले मेसिनमा चढाएर बाँडिदिन्छौँ, सिलाइदिन्छौँ। के गर्छौँ? बाँड्छौँ, बाँड्छौँ। लम्बाइ चौडाइ तान्द्रा तुन्द्री उता तुर्लुङ तुर्लुङ गरेर हामीले के गरिदिन्छौँ? त्यसलाई बाँडिदिन्छौँ। तान्द्रा तार्लाङ तुर्लुङ कसले लाउँछ? लाउँछन् र तार्लाङ तुर्लुङ लाउनु भए कस्तो हुन्छ होला? भुवाङ भुङ्गै हुन्छ। त्यसलाई हामीले के गर्छौँ? बाँडिदिन्छौँ। बाँडिदिँदाखेरि अरू भएको कपडा भयो, नक्सा बदल्यो भन्ने बित्तिकै के भयो? नाम पनि बदल्यो। त्यहाँदेखि एउटा तपाईँले लाउने सिलवटीले लाउने एक प्रकारको, उपासिकाले लाउने एक प्रकारको नाम छ, जामा भन्ने छ, इन्जी भन्ने छ, चोलो भन्ने छ, पुरुषले लाउने लुङ्गी भन्ने छ, बर्माले पशु पनि भन्छ होइन त? त्यहाँभित्र खुस्स पस्दिनमा चाहिँ लगाइसकेको हुन्छ पशु। अनेक प्रकारको त्यही कपडाबाट नक्सा बदल्यो बदल्यो भन्ने बित्तिकै अरूको नाम पनि बदलेको छ, नाम पनि बदलिरहेको छ।
नामै
त्यो अरूको प्रज्ञप्ति हो।
प्रज्ञप्ति हो।
नक्सा बदल्यो भन्ने बित्तिकै नै नाम पनि बदलिरहेको छ नि। त्यसलाई अरू भन्ने, त्यसलाई समुति सत्य प्रज्ञप्ति हो भनेर बुझ्नुहोस्। अनि अझै हामीले अरू रूप ढल्यो, रूप ढल्यो, ए रूप ढल्यो कसैले आएर भन्ला रूप ढल्यो, ए कौनलाई रूप भनेको, यसलाई रूप भनेको भनेर जरालाई बताउने, यो त रूप होइन नि, जरो। अरू कि जरो। पत्तालाई समातेर बताउनु त यो रूख हो भन्दाखेरि यो त रुख होइन, यो त पत्ता हो। हाँगालाई समातेर बताउने पछि हाँगा हो, यो त रुख होइन। एक एक गरी छुट्याउने खोज्दै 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 जाने हो भनेपछि त्यो रुख भेटिन्छ। ज्ञानले खोज्दै जाने हो भने जति जति खोज्दै जानुहोस् उति उति ऊ खोजेर नै भेटिँदैन। त्यसलाई अरू भनेको प्रज्ञप्ति भन्ने, प्रज्ञप्ति भन्ने। हामीले परमार्थलाई पनि बुझ्नुपर्छ, प्रज्ञप्तिलाई पनि बुझ्नै पर्छ। र यस प्रकारले जस्तो जस्तो नाम आकार बदलिन्छ त्यस्तै त्यस्तै नाम पनि बदलिन्छ। ज्ञानले खोजी खोज जति खोजी ज्ञानले खोजी गर्दै जाने हो भनेपछि हराउने पनि जान्छ। त्यो अरूको प्रज्ञप्ति हो, त्यसलाई भनिन्छ प्रज्ञप्ति। भन्दाखेरि घरमा छोरा छन्, छोरी छन्, धन छ, सम्पत्ति छ, छोरा छोरीलाई भनिन्छ। छोरो कौन हो? कानलाई समातेर बताउनु, कान त कान हो। जिब्रोलाई समातेर बताउनु, जिब्रो त जिब्रो।
जिब्रो नै
टाउकोलाई समातेर बताउनु, टाउको टाउको नै हो। शरीरलाई समातेर बताउनु, यो शरीर हो। अनेक प्रकारको उसको नाम त छ कि छैन? कौन हो छोरो भनेपछि हराएर जान्छ। हराएर जान्छ कि जाँदैन?
जान्छ।
यो सबैलाई समेटेर बल्ल सबैलाई समेटेर छोरो भनेको औरो तपाईँ हामीहरू लोकमा प्रयोग गर्नको लागि, एक आपुसमा चिन्नको लागि, सम्पर्क गर्न सक्नको लागि नाम तोकेर राखेको चाहिँ प्रज्ञप्ति। के हो? प्रज्ञप्ति। त्यसलाई भनिन्छ प्रज्ञप्ति। सुनिन्छ नि यतिको? मेरो स्वर टाठै छ, सुन्नुहुन्छ तपाईँ। त्यसलाई भनिन्छ प्रज्ञप्ति। र प्रज्ञप्तिलाई त्यस प्रकारले त्यसरी आकार बदल्यो भन्ने बित्तिकै नै नाम बदलिरहेको छ भनेपछि प्रज्ञप्ति हो। ज्ञानले एक एक गरी खोज्दै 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 जाने हो भनेपछि त्यो हराउँदै गएको नै अरूको प्रज्ञप्ति हो। गाडी भन्ने भनिन्छ। के भनिन्छ? गाडी। यहाँ पनि के हो? साधन होइन, के भन्छ गाडीलाई? यहाँ गाडी नै हो, यात्री साधन नै कसो हो? सवारी साधन। सवारी साधन भन्नेले पनि यसरी भन्नुभएको थियो। यसरी समाचारहरूमा त्यसरी पनि चलाएका हुन्छन्। र यस प्रकारले सवारी साधन भनेर पनि आउँछ। र त्यस प्रकारले गाडी भनेर समातेर हेरौँ, कौनोलाई गाडी भनेको चक्का चक्का, इन्जिन इन्जिन, वाया वायर हो, आफ्नो नाम त छ कि छैन? खोजी गर्दै जाने हो भने त्यो गाडी भेटिन्छ कि गाडी हराउँछ। त्यस कारणले त्यसलाई अरू भनेको प्रज्ञप्ति भन्ने, प्रज्ञप्ति भन्ने सही कुरो सहीमा छैन, त्यसलाई पनि हामीले त्यागेर चाहिँ हुँदैन। यिनी आमा हुन्, यिनी छोरा हुन्, यिनी बाउ हुन्, यिनी सङ्घ समाज, यिनी ठुला ठाला व्यक्ति हुन्, यो फलानु हो, यो फलानी हो, अरू टाकटुकै अरू उनको प्रज्ञप्ति हुन्। प्रज्ञप्तिलाई हामीले त्यागेर हुन्छ। कुनै कुनै व्यक्तिले प्रज्ञप्तिलाई नबुझ्नाले के भन्छन् त भन्दाखेरि, ए बर्मामा आएका मान्छेहरू यत्र इँटाले थुपारेको छ, यस्तो चुच्चो भएको बसेर ढोगिरहेका छन् अरे अङ्ग्रेजीहरूले। कसले हो? कुनै कुनै अङ्ग्रेजीले त्यसरी पनि भन्छन्, यी मान्छे के गरेका होलान्, यो इँटाको थुप्रोलाई बसेर ढोगेका छन् अरे, हो कि होइन? कसै कसैले उहाँहरूले पनि उहाँहरूको शमशान घाटमा गएर ढोग्छन् कि ढोग्दैनन्? सो शमशान घाटमा भएको पनि अरू इँटाले नै गराएको हो, र पनि उनीहरूले इँटा भन्छन्, त्यसलाई भन्दैनन् नि। त्यहाँभित्रको उनीहरूका मान्यजन पुरुषहरूको गुणलाई स्मरण गरेर उहाँहरूले रिस्पेक्ट दिन्छन्, हो कि होइन? हामीले हाम्रो शब्दले भन्यो भने ढोगेका नै भन्थ्यौँ, उनीहरूको ढोगाई उनीहरूको संस्कृति अर्कै छ नि, र पनि हाम्रो बर्मामा ढोगाई अर्कै छ, संस्कृति मिल्दैन। बसेका छन् राम्रो प्रकारले पञ्चायन प्रणाली ढोगेका नै हुन्छन्, टोपी पनि खोलेका हुन्छन्, फाना पनि खोलेका हुन्छन्, नम्र प्रणाली शिर झोकाले घुँडाले पनि शिरले पनि हातले पनि टेकाएर ढोक्छन् कि ढोक्दैनन्? त्यत्तिकै हो कि गुणलाई बुझेर हो, आफ्नो संस्कृति अनुसारले यसरी ढोगिरहेका नै छन्। त्यस प्रकारले ढोग्नाले उहाँहरूले भगवानको गुणलाई, चैत्यहरूको गुणलाई बुझेर ढोगिरहेका छन्। र त्यस प्रकारले ढोगिरहेकोलाई नबुझ्ने व्यक्तिले के गरेका होलान् भनेर पनि निन्दा गर्ने पनि हुन्छन्। र हामीले पनि त्यस प्रकारको ढोगिरहेकोलाई अगाडि पछाडि कारण कार्यलाई बुझेर समुति सत्य हो, समुति सत्यमा समुति सत्य अनुसारले नै चलाइदिन पर्छ। यो विषयबाट पुण्य हुन्छ र मनमा पवित्र भएको हुन्छ, पुण्य भइरहेको छ भनेपछि त्यो काम हामीले चलाउने नै छौँ। यो प्रज्ञप्ति मान्छेले तोकिरहेको कामले गर्न पर्दाखेरि आफ्नो मनमा कट्ट खान्छ र आफ्नो मनमा पाप भइरहेको छ भनेपछि त्यो काम चाहिँ हामीले नगर्ने हो कि होइन? लोकमा त अनेक प्रकारको तीर्थजनले तोकेका त छन् कि छैनन्? छन्, तोकेका छन्, भएकोलाई त्यस प्रकारले तोकिरहेको कुराहरू छन्। र हामी चाहिँ अहिले प्रतित्य समुत्पाद तालिम शिक्षा लिएर 10 दिन तक ध्यान शिविर चढेर यो चाहिँ प्रज्ञप्ति हो, यो चाहिँ परमार्थ हो, यो चाहिँ समुति सत्य हो, यो चाहिँ आर्य प्रकृति सत्य हो, यो चाहिँ आर्य सत्य हो भनेर छुट्याएर बुझ्न पऱ्यो कि परेन नि? अलिक त दिमाग खाने कुरा मात्रै गर्छु मैले तपाईँहरूलाई, त्यति सजिलो कुरो त छैन मेरो देश मैले भनेका कुराहरू, किनभने त्यति फिँजा त मेसो आउन नि, फिँजा त मेसो आउन पोइन्ट, यसका पोइन्टलाई चाहिँ लिएर राख्नुहोस्, पछि फेरि विचार गर्नुहोस्, ल फेरि विचार गर्नुहोस्। र समुति सत्य भन्ने बित्तिकै नै अरूको प्रज्ञप्ति हो। प्रज्ञप्ति भन्ने बित्तिकै प्रज्ञप्ति कस्तो खालको भनेर खोजी गर्ने इच्छा छ भनेपछि त्यसको नक्सा बदल्यो भन्ने बित्तिकै नाम अरू बदलिन्छ कि नाम बदलिन्छ। अनि त्यसलाई ज्ञानले एक एक गरी खोजी गर्दै जाने हो भनेपछि त्यो अरू चाहिँ हराएर जान्छ, त्यो अरू चाहिँ प्रज्ञप्ति हो। त्यही प्रज्ञप्तिबाट हामीलाई पुण्य पनि भएको हुन्छ, पाप पनि भएको हुन्छ। कहाँबाट हो? प्रज्ञप्तिबाट। यो प्रज्ञप्तिलाई हामीले कर्मको क्षेत्रमा त्यागेर हुँदैन। के को क्षेत्रमा? कर्मको क्षेत्रबाट। कुन क्षेत्रबाट? कर्मको क्षेत्रमा यो प्रज्ञप्तिलाई हामीले बुझ्नुपर्छ, सही विषय बुझेर काम चाहिँ चलाउनै पर्छ। ए बाउ पनि पञ्च खन्दैन, आमा पनि पञ्च खन्दैन, छोरी पनि पञ्च खन्दैन भने हुन्छ? अब भातमा थालमा भएको व्यञ्जन तरकारी पनि चार महाभूत नै हो, बाटामा पशुले फोहोर फेकेको पनि चार महाभूत नै हो भने हुन्छ? अब कोही कुनै कुनै त्यस प्रकारका मूर्ख पनि हुन्छन् कि त्यो पनि पञ्च खन्दैन, यो पनि चार महाभूत नै हो। भातमा भएको पनि चार महाभूत, थालमा भएको भात पनि चार महाभूत नै हो, बाहिर पशुले फेकेको टट्टी पनि चार महाभूत नै हो। पुरै उसको ज्ञानी जस्तो कुरो गर्छ। फेरि हामी त्यहाँ तक त पुग्दैन नि, पुग्छन्। अब उसको उसको ठाउँमा त प्रयोग गर्न पऱ्यो कि परेन? पर्यो नि। त्यस प्रकारले यसलाई चाहिँ समुति सत्य, समुति सत्य अनि प्रज्ञप्ति, समुति सत्य प्रज्ञप्तिलाई चिन्ने इच्छा छ भनेपछि नक्सा बदल्यो भनेपछि नाम बदलिन्छ, ज्ञानले खोजी गर्दै जाने हो भनेपछि हराएर जान्छ, त्यसलाई भनिन्छ समुति सत्य। त्यही प्रज्ञप्तिबाट पाप पनि हुन्छ, पुण्य पनि हुन्छ। यसलाई यतिमै राख्नु। यति भनेर बुझ्न पाउनुभयो, बुझ्न पाइयो नि यति भयो। कसै कसैले यसो यसो, कसै कसैले यसो यसो, कुन हो? नेपालमा अर्कै छ फेरि। ए होइन, यसो यसो भनेको चाहिँ नबुझेको हो कि कसो हो? यहाँ विरोध छ। हाम्रो बरमा चाहिँ यसो यसो भन्छ बुझेन, यसो यसो भन्छ बुझ्यो। यहाँ नि त्यही हो, उसो यसो यसो गरेर नबुझेन नि, त्यसले यसो यसो गरेर चाहिँ बुझेन। र पनि कुनै कुनैले बुझेर भत परेर यसो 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 गर्ने नि हुन्छ। अच्छा, यहाँ तक त बुझ्न पाउनुभयो नि, जस्तो यहाँ तक त तपाईँले विवेक गीत दिमाग खेलाउन पाउनुभयो नि, हो कि होइन? अहिले भन्दै आएको अरूले भन्दै आएको अरूले प्रज्ञप्तिलाई हो, त्यो प्रज्ञप्ति नै अरूले समुति सत्य हो, समुति सत्य। अब हामी प्रकृति सत्यतिर जाऊँ। कतातिर जाऊँ? प्रकृति सत्य भन्ने बित्तिकै परमार्थ हो। प्रकृति सत्य भनेको नि अरूले परमार्थ हो। परमार्थ उत्तम, परमार्थ उत्तम व्यक्तिहरूले चिन्न सक्ने, जान्न सक्ने, परमार्थ उत्तम व्यक्तिहरूले चिन्न सक्ने, जान्न सक्ने परम अर्थ, परम अर्थ परमार्थ। त्यो परमार्थ भनेको चाहिँ अरे नामरूप नै हो। निचोडमा ल्याउने भने अरूको नामरूप हो, नामरूप पञ्चखण्ड। यसमा रूप एउटालाई मात्रै पहिला बुझ्नु। रूप एउटोमा पृथ्वी, आप, तेज, वायु हो कि होइन? यो चारवटा महाभूत छ कि छैन? त्यही पृथ्वी, आप, तेज, वायुमा उपादा रूपहरू वर्ण, गन्ध, रस, ओज, अष्टकला छन्। कतिवटा छन्? अष्टकला। यसमा प्राण नभएका ओकाशलोक, प्राण नभएका ओकाशलोकमा यी आठवटा अष्टकला हुन्छन्। कतिवटा हुन्छन्? आठवटा अष्टकला। मलाई हेर्नुहोस्, मलाई हेर्ने बित्तिकै नै यो मेरो, मलाई हेर्ने बित्तिकै नै पृथ्वी, आप, तेज, वायुको स्वभाव मेरो शरीरमा पनि छ कि छैन? छ। मेरै शरीरमा नै तपाईँले देख्न सक्ने वर्ण, वर्ण भन्ने देख्न सक्ने रङ पनि छ कि छैन? पृथ्वी, आप, तेज, वायु, वर्ण। मेरै शरीरलाई गन्ध, नाकले मेरै शरीरमा गन्ध पनि छ कि छैन? वर्ण, गन्ध, रस। जिब्रोमा यहाँको छाला यति लगेर जिब्रोमा गएर टाँसिदिने बित्तिकै रस छ कि छैन? रस पनि छ। त्यो मेरो शरीरको छालालाई अलिकति चिमाटेर चौटोलाई लगेर खाइदिने हो भने चाहिँ के हुन्छ? खाना त कहाँ खाने छ र, त्यही पनि बुझ्नलाई भनेको हो कि होइन? पेलेर भित्रबाट ओजलाई निकाल्छ कि निकाल्दैन? मासुलाई भित्र पेलेर पाचक शक्तिले पेलेर ओज औजा शक्ति ओडोलाई निकाल्छ। ढुङ्गालाई नै पानीलाई खाँदा पनि त्यसबाट ओज निकालेकै छ, हो कि होइन? जे चिजमा पनि उसको सामर्थ्य अनुसारको एक अलिकति भए पनि उसको ओज शक्ति त छ कि छैन? अजा त्यति ओज शक्तिहरू हुन्छ। त्यसो हुँदाखेरि पृथ्वी, आप, तेज, वायु, वर्ण, गन्ध, रस, ओज, यी अरू अष्टकला हुन्। त्यही अष्टकला अघि भनेको रुईमा पनि छ कि छैन? रुईमा पनि छ। त्यो रुईमा अष्टकला छ। त्यो रुईलाई हामीले कपडा गराउँदाखेरि पनि अरू छ कि अष्टकला नै छ, होइन त? रुईमा प्रथम रुईमा पनि नरम हातले छामी नरम, अरूको पृथ्वीको स्वभाव हो। त्यही रुईलाई नै हामीले चरप्प लिएर आँखाभित्र हाल्ने कडा भयो, के भयो? कडा, नरम कडा। यो अरूको पृथ्वीको स्वभाव हो। हातमा के थियो? नरम। अनि छाम्ने चिज चाहिँ कडा हुँदाखेरि ऊ नरम भयो। छाम्ने चिज चाहिँ अलिक नरम भयो भने त्यही रुई पनि अरू चाहिँ कडा हुन्छ। हुँदाखेरि कडा नरम भएको स्वभाव अरूको स्वभाव पृथ्वीको स्वभाव, पृथ्वीको स्वभाव। त्यही पृथ्वीको स्वभाव अघि त्यही रुईलाई छाम्नुहोस् कडा नरम छ, त्यही धागोलाई छाम्नुहोस् कडा नरम छ, त्यही कपडालाई छाम्नुहोस् कडा नरम छ, हो कि होइन? जस्तो जस्तो कपडालाई छाम्नुहोस् कडा नरम। अहिले मात्रै यतिखेर जस्तो जस्तो कपडालाई छाम्नुहोस् कडा नरम छ। अघि भनेको रुखलाई गएर छामी हेर्नुहोस्, अरू चाहिँ कडा नरम छ। जस्तो जस्तो रुखलाई छामे पनि कडा नरम नै छ। छोराको शरीरलाई गएर छामे पनि कडा नरम नै छ। छोरीको शरीरलाई गएर छामे पनि कडा नरम नै छ। श्रीमानको शरीरलाई छामे पनि कडा नरम नै छ। आफ्नै शरीरलाई छामे पनि कडा नरम। यहाँदेखि बाहेक अरू केही छ? अतीत अतीतको जीवन जति नै जन्मेर आए तापनि अरूको कडा नरम नै थियो। अहिले पछि पर्नमा जति जति रूपलाई छामे तापनि अरू चाहिँ कडा नरम नै छ।
आउने अनागतमा जति जति रूपलाई छामे तापनि अरू हुन्छ कि कडा नरम हुन्छ, कडा नरम हुन्छ। त्यसलाई भनिन्छ प्रकृति सत्य। के सत्य? एउटालाई बुझ्नाले अरू चारवटा पञ्चखण्डलाई नै बुझ्न पर्यो। नाम कोष पनि त्यस्तै नै हो। र एउटालाई बुझ्दाखेरि सबैलाई बुझ्न पर्यो कि परेन? हामीमा यस प्रकारले मनस्विकार भइरहेछ, यस प्रकारले ज्ञानले हेरिरहेको छ भनेपछि आमैको गालामा नातिलाई आएर मोही खाए तापनि केही राग हुने कुरा नै छैन। एकजनाले त जवाब दिइहाल्नु हो कि होइन? मनस्वीकार गल्ती हुनाले कि सही हुनाले हो? सही हुना। उसले केलाई मनन गरिरहेको हुन्छ? स्वभावलाई। केलाई हो? बुढाले आएर मोही खाए पनि त्यही हो, बुढीले आएर मोही खाए पनि होइन। त्यहाँभन्दा पर तपाईँलाई अप्ठ्यारो त भएन होला नि। बुझ्नको लागि, के को लागि हो? तपाईँलाई ज्ञान चाहिएको होइन कि राग चाहिएको? ज्ञान चाहिएको। ज्ञान चाहियो भने त्यसरी नै मनन गर्नुपर्छ। बस्ने त त्यही हो, त्यही कामको त्यही घरमै बस्नुपर्छ, त्यही घरमै बस्नु, भाग्ने जग्गा कतै छैन। हटाउने बाहिर होइन, हटाउने भित्र, कसले पनि देख्दैन, कसले पनि देख्दैन, होइन त? बस्न पर्ने त्यही हो। उपमा पनि दिनुहुन्छ, भगवान्ले दिनुभएको छ। त्यही किचडमा बसेर फुल फुलाउनु पर्छ। त्यो फुलमा हिलो अलिकति पनि लाग्दैन र पनि त्यसको जरो हिलोमा गढेको छ, हो कि होइन? हामी बस्नुपर्छ त्यही कामको त्यही लोकमा बस्नुपर्छ, मान्छेको भिडमै बस्नुपर्छ। मनलाई चाहिँ के गर्नु पर्यो? शुद्ध पार्नुपर्छ। कसरी पार्ने भन्दैछु मैले, त्यसलाई त्यसैलाई नै भन्दैछु। अमूल्य चिज हो यो। यस्ता तपाईँहरूले घरिघरि सुन्न पाउन, सुन्ने समय सुन्न पाउन पनि हुन्न, सुन्न समय दिनुभयो यसरी समय दिन पनि सकिँदैन, समय दिन सकिँदैन। सुनाउने आए तापनि तपाईँ हामीले समय दिन सक्दैनौँ। घर यहाँबाट फर्क्यो, घरतिर मन फर्काइदियो भने बित्तिकै विचलित भइगयो। मन के भयो? विचलित भइगयो। त्यही आगोमा हाम फाल्न ठिक्क परेका छौँ। आगामा आर्यहरूको ज्ञानले हेर्दा, हाम्रो ज्ञानले त के हेर्नुहोस् त, अब के हेर्नु छ र तपाईँहरूलाई? कसको ज्ञानले? आर्यहरूको ज्ञानले हेर्ने हो। भनेपछि अब गए 10 दिन त यसो सिक्दै आएका थिए, हो कि हो कि जस्ता थिए, हात्तीलाई नुहाइदियो नुहाइदियो अनि बाल्लामा फेरि गयो। त्यसरी त हुनुहुन्न। तपाईँहरू होइन, हामी भएका पहिला पहिला त्यस्ता थियौँ भन्न खोजेको, तपाईँहरू होइन। होसमा बस्नु पर्यो, होसमा बस्नु पर्यो।
केटीहरू आयो, अरू यिनीहरू त्यस्तो भइसक्यो।
र यस प्रकारले समुति सत्य भन्ने कुरालाई बुझ्नुभयो। र अहिले के सत्यलाई मैले भन्दैछु? प्रकृति सत्य। के सत्यलाई? प्रकृति सत्य भन्ने बित्तिकै नै ज्ञानमा देखा परिहाल्नुहोस् कि पञ्चखण्ड। के हो? पञ्चखण्ड। प्रकृति सत्य। के सत्य? प्रकृति सत्य। मेरो जिब्रो चिप्ले तापनि तपाईँहरू चिप्लिनुहुन्न, तपाईँहरू नेपाली प्रष्ट बुझ्नुहुन्छ र पनि भावलाई बुझ्नुभयो। र प्रकृति सत्य भन्ने बित्तिकै नै परमार्थ, प्रकृति सत्य भन्ने बित्तिकै नै परमार्थ धर्म हो के हो त भनेर आफ्नो मनलाई आफ्नै मनले सोध्यो भन्ने बित्तिकै नै पञ्चखण्ड हो भनेर उत्तर दिनु पर्यो। के उत्तर दिन पर्यो? अरूलाई कि आफैलाई हो? आफैलाई पहिला देशना गर्न कोसिस गर्नुहोस्, पछि बल्ल अर्कालाई देशना गर्न सकिन्छ। पहिला आफूलाई देशना गर्न पर्यो। र प्रकृति सत्य भन्ने बित्तिकै प्रथम एउटालाई मात्रै समातेर, एउटालाई मात्रै समात्दाखेरि पृथ्वीको स्वभावलाई, के को स्वभावलाई? पृथ्वीको स्वभाव के स्वभाव छ? कडा नरम, कडा नरम। हातले छाम्दा थाहा पाइन्छ कि पाइन्न? कडा नरम। शरीरबाट पनि थाहा पाइन्छ कि पाइन्न? कडा नरम, कडा नरम, कडा कडा, शरीरभित्र कडापनाको कडा कडा खालका कडा नरम स्वभाव। र हातले छाम्दा पनि थाहा पाए, अहिले मैले बाहिरी कुराबाट भन्दै जाऊँ। र हातले थाहा पाउन्छ, थाहा पाए अनुसार शरीरमा नातिले आएर मोही खाए तापनि उसको ओठ कडा छ कि नरम छ? नरम छ, हो कि होइन? यो पृथ्वीको स्वभाव। के को स्वभाव हो? पृथ्वीको स्वभाव। यदि मोही खाने व्यक्तिले कसै बाको गालामा मोही खानाले दारीले बिजो भने तापनि अरू कि कडा स्वभाव हो? कडा, उतातिर कडा भयो, यतातिर बिरो छ, नरम छ। दुई प्रति नै यस प्रकारले आफू ज्ञानमा बसेको व्यक्तिमा राग आउन सक्दैन। सक्छ अब किन आउन नसकेको? परमार्थलाई हेरिरहेको छ। त्यो हेरेको अरूले कि ज्ञानले हो? ज्ञानले हेरिरहेको छ। अरूलाई देखिरहेको परमार्थलाई देखेको कडा कडा खालको छ। त्यहाँबाट अझै उसको सासको सास के आउँछ? सास।
पेटबाट निस्केर आएको सास हुन्छ, तातो हुन सक्छ। के हुन सक्छ? तातो हुन्छ। तातो अरू के रूपको स्वभाव हो? के को स्वभाव? तेजको स्वभाव। तातो आयो, तातो हो कि होइन? तेजको स्वभावलाई थाहा पाइरहेको छ। यो अरू के प्रकृति सत्यलाई जानेको भाव सही सत्यलाई जानिरहेको छ, राग हुन पाएकै छैन, सहीमा ज्ञान लगाएर हेरिरहेको छ। बोल्ने कुरा पनि बोलिरहेको छ, हेर्ने कुरा पनि हेरिरहेको छ, दिने कुरा पनि दिइरहेको छ, मनमा पवित्र पनि भइरहेको छ। भएछ कि भएको छैन? कस्तो व्यक्ति? सतीपठानमा बसेको व्यक्ति। कस्तो व्यक्ति? सतीपठानमा बसेको व्यक्ति। काम पनि कर्तव्य पनि गरी निभाएको छ अनि मनलाई पवित्र पारेर निर्वाणतिर पनि गइरहेको छ। बुझ्नुभयो नि? बुझ्नुभयो। त्यसलाई भनिन्छ अरू के परमार्थ सत्य हो? परमार्थ सत्य। परमार्थ सत्य भन्ने बित्तिकै अरू के पञ्चखण्ड हो? पञ्चखण्डलाई मैले एउटालाई मात्रै भनिरहेको छु, अरू पछि फिजाएर बुझ्नुहोस्। र त्यही परमार्थ सत्य पनि, त्यो परमार्थ सत्यलाई जति नै नाम बदलेर गए तापनि यो स्वभाव बदलिन्छ, जति नै नाम बदलेर गए तापनि यो स्वभाव बदलिने छैन। अहिले पनि त्यही थियो, अतीतमा पनि यही थियो, अनागतमा पनि यही नै हुनेछ। जस्तो जस्तो नाम यही नै हुनेछ र जति जति ज्ञानले खोजी गर्दै जानुहोस् उति उति यो अरू चाहिँ प्रष्ट देखा पर्छ। प्रष्ट जति जति तपाईँहरूको ज्ञान र सम्मावायाम, सम्मा सति, सम्मा समाधि, समाधि पनि चाहिन्छ, त्यसमा सम्मा दिट्ठि, सम्मा सङ्कल्प, यी पाँचवटा अङ्ग पुरा भएर जति जति हेर्दै जानुहुन्छ उति उति तपाईँहरूले यो स्वभाव धर्मलाई तपाईँहरूले उति उति झन झन प्रष्ट देख्दै आउनुहुन्छ, हो कि होइन? जति जति छुट्याएर खोज्दै जानुहोस् उति उति प्रष्ट देख्दै आउनुहुन्छ। यो अरू के प्रकृति सत्य हो। त्यही प्रकृति सत्य पनि अब आर्य ज्ञानले हेर, के ज्ञानले हेर? त्यही प्रकृति सत्य पनि आर्य ज्ञानले हेर्दाखेरि त्यो परमार्थ सत्यलाई आर्य ज्ञानले हेर्दै भन्ने बित्तिकै नित्य देख्छ कि अनित्य देख्छ? सबैले फेरि भन्छ यो परमार्थ सत्यलाई आर्य ज्ञानले देख्यो, हेरेको बेलामा नित्य देख्छ कि अनित्य देख्छ? अनित्य देख्छ। यहाँ काम गर्नुभएको छ नि, काम गरेकालाई थाहा हुन्छ यो कुरो, हो कि होइन? परमार्थ सत्यलाई प्रज्ञप्तिलाई त जति हेर्नुहोस् अनित्य देख्न सक्दैन। प्रज्ञप्तिलाई जति हेर्नुहोस् समाधि होला र पनि अनित्य देख्न सक्दैन। अनित्य देख्न सकेको प्रज्ञप्तिलाई होइन, परमार्थलाई। केलाई हो? परमार्थलाई चाहिँ प्रष्ट अनित्य देख्नुहुन्छ। र परमार्थलाई हेर्ने बित्तिकै नै तपाईँहरू हेर्न जान्नुभयो र हेर्ने बित्तिकै नै त्यो हेराइ खान सक्दैन। हेर त ऊ बिग्रिरहेको छ, हेर त ऊ बिग्रिरहेको छ। लक्षणलाई मात्रै पक्रिने हो। केलाई मात्रै पक्रिने हो? अघि थियो, अघि थियो, छैन, अघि थियो, नभएकोलाई छैन भनेको होइन, थियो र पनि छैन, र पनि छैन। त्यसलाई भनिन्छ आर्य ज्ञानले। त्यसरी देखिन्छ। केलाई देखिन्छ? लक्षणलाई देखिन्छ। त्यसरी देखेको अरू आर्य ज्ञानले हो, आर्य ज्ञानले हुँदाखेरि हामीले यी तिनटैलाई समुति सत्य, प्रकृति सत्य, आर्य सत्य ज्ञानले समेटेर बुझेर उसको उसको जग्गामा प्रयोग गर्न जान्न पऱ्यो कि परेन? बुझेर काम गर्न पर्यो। प्रकृति सत्य, समुति सत्य, प्रकृति सत्यबाट हेर्दाखेरि यो समुति सत्य सही हो कि गल्ती हो? गल्ती हो। कहाँबाट हेर्दाखेरि? प्रकृतिबाट हेर्दा। कहाँबाट हेर्दा? प्रकृतिबाट हेर्दाखेरि सही होइन रहेछ। अरू अघि गल्ती भयो। किन गल्ती गर्यो? ज्ञानले छुट्याएर कतै भेटिन्न। सिर्फ एक आपुसमा प्रयोग गर्नको लागि, काम चलाउनको लागि, के गर्नको लागि हो? सम्पर्क गर्नको लागि, काम चलाउनको लागि नाम तोकेर राखेको। के गरेर आएको? नाम तोकेर राखेको प्रज्ञप्ति। के हो? प्रज्ञप्ति। त्यही प्रज्ञप्तिलाई नबुझ्नाले पाप पनि हुन्छ, पुण्य पनि, त्यही प्रज्ञप्तिबाट नै पुण्य पनि भएको हुन्छ। निर्वाण जान चाहिँ सक्दैन, निर्वाण जान चाहिँ सक्दैन। निर्वाण जाने इच्छा छ भनेपछि 31 भुवनमा त पुग्नुहुन्छ। प्रज्ञप्तिलाई बुझेर कहाँ पुगिन्छ? 31 भुवनमा त पुग्नुहुन्छ। र निर्वाण जाने इच्छा छ भनेपछि प्रज्ञप्तिमा मात्रै टिकेर हुँदैन, त्यही कर्मको क्षेत्रमा मात्रै बसेर हुँदैन। कहाँ आउन पर्यो? परमार्थलाई बुझ्ने गरी कोसिस गर्न पर्यो। परमार्थलाई बुझ्ने गरी कोसिस गर्नको लागि के चाहियो? केलाई बुझ्न पर्छ भन्दाखेरि पञ्चखण्ड नाम रूपलाई। केलाई हो? पञ्चखण्ड नाम रूपलाई बुझ्न कोसिस गर्न पर्यो। अनि तब बल्ल तपाईँ हामी के देख्छौँ? यसको स्वभाव लक्षणलाई देख्छौँ। के लक्षणलाई? हिजोको देशना स्वभाव लक्षणलाई देख्छौँ। त्यही स्वभाव लक्षणलाई देख्यो, स्वभाव लक्षणलाई हेर्छौँ, स्वभाव लक्षणलाई देख्छौँ। जस्तो जस्तो हेर्दै जाऊँ उस्तै उस्तै हामी स्वभावलाई मात्रै देख्छौँ। प्रज्ञप्ति त होइन रहेछ भनेर त्यसलाई हामीले त्याग्यो। के गर्यो? त्याग्यो। ज्ञानले। केले हो? घरमा छोरो होइन छोरी होइन भनेको हो र? यो मेरो बुढो होइन, यो मेरो बुढी होइन भनेको हो र? यो मेरो घर होइन भनेको हो र? घर हो, मेरै हो। अर्काको के मेरै हो? कसको बुढी मेरै बुढी, कसको गाई मेरै गाई। लोकमा चलाउन परेको परेन। ज्ञानले हेर्दाखेरि एउटो पनि होइन। किन होइन? यहाँ ज्ञानले खोज्दै जाँदा एउटो पनि छैन। यसका नक्सा बद्ल्यो भन्ने बित्तिकै नाम पनि बदलेको हुन्छ। त्यस कारणले होइन र पनि हो, लोकमा त चलाउन पर्छ, त्यागेर चाहिँ हुँदैन। त्याग्यो भन्ने बित्तिकै अरू मान्छे मूर्ख भइन्छ। प्रज्ञप्तिलाई त्याग्यो भन्ने बित्तिकै अरू मान्छे मूर्ख भइन्छ। परमार्थलाई जान्दैन भने पनि अरू मान्छे निर्वाणलाई जान सकिँदैन, निर्वाणलाई जान सकिँदैन नि, निर्वाण जान सकिँदैन। र प्रज्ञप्ति समुदय सत्यलाई ज्ञानको क्षेत्रबाट हेर्ने भने त्यो पनि अर्को गल्ती भयो, गल्ती भयो। प्रकृति सत्य पनि पञ्चखण्ड नामरूप पनि स्वभाव लक्षणलाई भेट्यो, नामरूप पनि आर्य ज्ञानबाट हेर्दाखेरि त्यो पनि अर्को गल्ती भयो। किन गल्ती भयो? थिर नहुनाले। के नहुनाले? थिर नहुनाले, होइन र? पक्का छ, काम गर्दै जानु यो अवश्य देख्नुहुन्छ, अवश्य नै देख्नुहुन्छ। र खोजी गर्ने व्यक्तिले यसरी खोज्न पर्छ भनेर समुदय सत्यलाई पनि पहिला प्रश्न बुझ्नुहोस्। यही समुदय सत्य प्रज्ञप्तिबाट ज्ञानले निचोरेर परमार्थलाई बुझ्नुपर्छ। केलाई बुझ्नुपर्छ? यही प्रज्ञप्तिलाई ज्ञानले पेलेर, केले पेलेर? ज्ञानले पेलेर परमार्थलाई, प्रज्ञप्तिलाई ज्ञानले पेलेर परमार्थलाई निचारेर निकाल्नुपर्छ। ज्ञानले प्रज्ञप्तिलाई ज्ञानले पेलेर परमार्थलाई निकाल्नुपर्छ। केलाई निकाल्नुपर्छ?
ज्ञानले पेलेर परमार्थलाई।
भन्न पनि अलिक जान्न पर्यो। म हो त बुझ्नुभयो नि, प्रज्ञप्तिबाट नै पेलेर निकाल्नुपर्छ, हो कि होइन? प्रज्ञप्तिबाट नै ज्ञानले पेलेर परमार्थलाई निकाल्नुपर्छ र त्यो परमार्थ पनि आर्य ज्ञानले हेर्दाखेरि थिर छैन, एकनाश बन्ने बिग्रिने मात्रै भइरहेको छ। के भइरहेको छ? अन्तिममा शुद्ध भएको चाहिँ अरू आर्य ज्ञानमा हो, आर्य ज्ञान। र पनि तिनटैलाई बुझ्न परेको परेन, तिनटैलाई यस प्रकारले बुझेर हाम्रो जीवनयापन गर्ने हो भनेपछि सजिलो भएको हुन्छ। के भएको हुन्छ? सजिलो भएको हुन्छ भनेर छोटकरीमा बुझ्नुभयो नि। छोटकरीमा भन्नुहोस्, यहाँ आधी घन्टाभन्दा धेरै भइसक्यो नि। आजै सुन्न आउनुभएकोलाई त अप्ठ्यारै हुन्छ, हिजो अस्तिदेखि सुनेकालाई त बुझ्न त अलिक अथवा त भयो कि के भन्नुभयो भयो भएको छैन नि, ठिकै छ नि। र यसलाई यतिमै राखौँ र पछि देशना सुनेर पनि खोजी गर्नुहोस्, किनभने देशना यो पालि त रेकर्ड गरेकै छ, लिएर जानुहोस् नि, सोधी खोजी फेरि खोजी गर्नुहोस्। र हामी एकछिन चक्रतिर पनि जाउँ, समय अलिकति छ। र प्रतित्य समुत्पादमा वट कति वट? तीन वट। कति वट? तीन वट। तीन वटमा तीन वट भन्ने बित्तिकै के के हो? क्लेश वट, कर्म वट, विपाक वट। के के हुन्? क्लेश वट, कर्म वट, विपाक वट। क्लेश वटमा कति अङ्ग? के के हो? क्लेशबाट तीन अङ्ग, अविद्या, तणहा, उपादान। कर्मबाट कति अङ्ग? के के हुन्? संखार र कर्मबाट। विपाकबाट कति अङ्ग? के के हो? आठवटा अङ्ग। कतिवटा अङ्ग छन्? हुँदाखेरि क्लेशबाट, कर्मबाट, विपाकबाट अङ्ग आठवटा। यस प्रकारले पनि हामी अरू चाहिँ घुमेका छौँ। क्लेशले के गराउँछ? कर्म। क्लेशले के गर्छ? कर्म। कर्मले केलाई उपकार गर्छ? विपाक। त्यही विपाकमा ज्ञान भएन भनेपछि के आउँछ? क्लेश। के आउँछ? तृष्णा। अरू के क्लेश हो? हामी वटबाट घुमौँ। क्लेशले केलाई उपकार गर्छ? वटबाट भनौँ न, क्लेशबाटले केलाई उपकार गर्छ? कर्मबाट। क्लेशले कर्म, कर्मले विपाक। त्यही विपाकमा ज्ञान भएन, ज्ञान आउन सकेन, ज्ञानले हेर्न सकेन भनेपछि के आउँछ? क्लेश। क्लेश आउँछ। के आउँछ? क्लेश। ज्ञान आएन भने अरू क्लेश आउँछ। क्लेशले केलाई उपकार गर्छ? कर्म। कर्मले केलाई उपकार गर्छ? विपाकलाई। केलाई हो? विपाक। विपाक यहीँनिर वट तिनवटा घुमो कि घुमेन?
यहाँ हेर्नुहोस् न, अविद्या अरू क्लेश हो, संखार अरू हो कि कर्म हो, विपाक अरू हो कि दुई कोठा पञ्चखण्ड अरू हो कि विपाक हो। क्लेशले कर्म, कर्मले विपाक, होइन त? विपाक, त्यही विपाकमा ज्ञान भएन भने फेरि के आउँछ? क्लेश। क्लेशले फेरि के हुन्छ? कर्म। कर्मले फेरि के आउँछ? विपाक। विपाक। क्लेशले कर्म, कर्मले विपाक, त्यही विपाकबाट के आउँछ? क्लेश। क्लेशबाट फेरि कर्म, कर्मले विपाक। यसलाई फेरि बढाइ घुमाउनु पर्ने हो। फेरि आउँछ नि यति भए कर्म वट कसरी घुमेको छ देखा पर्यो नि, घर घर छोराछोरीलाई सिकाउनु पर्यो नि तपाईँहरूले, होइन त? ए वटले यसरी घुमेको छ है, होइन त? कि सिकाउनुहुन्न? छोरो उमेर भयो, अब यसलाई चाहिँ बिहा गरिदिनु पर्यो, होइन त? त्यही त, त्यो पनि चलाउनै पर्यो भन्दै चाहिँ बाठा हुनु भने त्यो समुद्री सत्य हो। समुद्री सत्य भने ताकेर कहाँ हुन्छ र, होइन त?
दुइटै चलाउनु पर्छ।
दुइटै चाहियो। त्यही त, तपाईँहरू बाठा हुनुहुन्छ र पहिले यहाँ मैले छोपेर राखेको छु, तीन प्रकारले नै बुझ्न पर्छ भनेर, होइन? दुइटै होइन, तिनटैले नि, तीन प्रकारले नै हामी जाऊँ। र क्लेशले कर्म, कर्मले क्लेशले कर्म, कर्मले विपाक, विपाकबाट फेरि क्लेश, क्लेशले कर्म, कर्मले विपाक, अरू फनफनी घुमेको, फनफनी घुमेका छौँ। यस प्रकारले फनफनी घुमिरहेका छौँ भन्ने बित्तिकै नै क्लेश कर्म, क्लेश र कर्मलाई सत्यबाट हेर्दा के सत्य? समुदय सत्य। के सत्य? समुदय सत्य। तपाईँहरूको पन्नामा पनि छ। आज अन्तिम दिन हो, तपाईँहरूको मन त्यही नविचलित नगराउनुहोस्, ध्यान लगाएर यता ध्यान दिनुहोस् ल। क्लेश, अविद्या र संखार सत्यबाट के सत्य? समुदय सत्य। विपाकबाट के सत्य? दुःख सत्य। विपाकबाट के सत्य? तणहा उपादान कर्मभव सत्यबाट के सत्य? तणहा उपादान समुदय सत्य। कर्मभव के सत्य? कर्मभव पनि समुदय सत्य। तणहा उपादान पनि समुदय सत्य। विपाकबाट चाहिँ के सत्य? दुःख सत्य। यसरी दुःख सत्य भन्ने बित्तिकै नै यहाँ पन्नामा पनि छ दुःख सत्य अरे दुःखको कार्य जान्नुपर्ने सत्य। के सत्य हो? जान्नुपर्ने सत्य। समुदय सत्य त्याग्नुपर्ने सत्य। समुदय सत्य के सत्य? निरोध सत्य चाहिँ के सत्य हो? साक्षात्कार गर्नुपर्ने सत्य। मार्ग सत्य चाहिँ के सत्य हो? भावना गर्नुपर्ने सत्य हो। सत्य कति सत्य? चार आर्य सत्य। चार आर्य सत्य भन्ने बित्तिकै नै माथि अविद्या भन्ने बित्तिकै नै अरू क्लेश, अविद्या भन्ने बित्तिकै नै के सत्यमा छ? समुदय सत्य। समुदय सत्य। अविद्या भन्ने बित्तिकै नै समुदय सत्यमा छ। अनि विज्ञान नाम रूप सलायतन फस्स भन्ने बित्तिकै नै दुःख सत्यमा छ। समुदय सत्यले दुःख सत्यलाई उपकार गरिरहेको छ र समुदय सत्यले दुःख सत्यलाई उपकार गरिरहेको छ। र त्यसलाई नै हामीले वटबाट हेर्दाखेरि क्लेशवटमा 3 अङ्ग, कर्मवटमा 2 अङ्ग, विपाकवटमा 8 अङ्ग। वट भन्ने बित्तिकै नै घुमाउने, के हो? घुमाउने। वट भन्ने बित्तिकै नै घुमाउने हो। घुमाउने वटलाई केले लेखेको छ? व र ट। के हो? व र ट, डबल ट ले। अनि अर्को हामीले लोकमा पनि व्रत भन्ने छ कि छैन? व्रत केले लेखिन्छ? टले। केले हो? ट। व्रत कर्तव्य। के हो? कर्तव्य। यहाँ लेखेको चाहिँ क्लेशसित सम्बन्ध भएको वट, संसारमा घुमाउने वट। अनि हामीले गर्न पर्ने कर्तव्य, आफ्नो कर्तव्य छ कि छैन? व्रत हो कि होइन? व्रत त्यसलाई भनिन्छ अरूको व्रत हो। केले लेखिन्छ? टले। केले हो? ट। वट भन्ने पनि छ, व्रत भन्ने पनि छ। कर्तव्य, कर्तव्य आफ्नो कर्तव्य छ। र यहाँ गर्न पर्ने चाहिँ हामीले संखार भन्ने बित्तिकै नै अरूले काम गरेको, काम गरेको, काम गरेको भन्ने बित्तिकै नै संखार भनिन्छ। यो संखार काम गर्यो भन्ने बित्तिकै संखार, त्यो संस्कार काम गर्दा केले गरिन्छ? काय वचन मनले। काम त गरिन्छ गरिन? काम त गरिन्छ। काय वचन मनले गरिन्छ। र यो संस्कार चाहिँ काय वचन मनले गरेको बेलामा काम गरिन्छ। काम गर्दा आफ्नो कर्तव्य छ, छोराको कर्तव्य छ, छोरीको कर्तव्य छ, बाउको कर्तव्य छ, आमाको कर्तव्य छ, भिक्षुको कर्तव्य छ। आफ्नो काम त छ कि छैन? आफ्नो काम त छ।
र पनि काम त हामीले गर्न छोडेर नै हुँदैन। गृहस्थीमा बसे पनि काम गर्न परेकै छ। गृहस्थीको काम गर्न छोडेर भिक्षु लाउँछु भने तापनि भिक्षुको काम छँदैछ। जहाँ पुगे पनि, देवलोक पुगे पनि, देवलोकमा पुगे पनि काम त छ कि छैन? काम नगरी खान पाउने ठाउँ कहाँ छ?
छैन।
कहाँ छ र? देवलोकमा पनि उहाँ असुरसित लडाइँ गर्न परेको परेन? इन्द्रले नै भनेका हुन्, उसका नाम पनि भन्छ।
पुण्यको फल मात्रै खाने हो भने देव।
देवलोकमा पनि उहाँ चाहिँ इन्द्रले यसरी भनेका छन् कि ए असुरले लडाइँ गर्न आउँदाखेरि त्यो देवतालाई काम अराएका थिए। त्यही काम अराएका थिए र काम अराउँदाखेरि तिनी देवता चाहिँ त्यो असुरलाई लडाइँ गर्नेतिर नलागिकन उसको काम गुणमा मात्रै चुलमा एक दफा अराउँदा पनि जान्न, दुई दफा अराउँदा पनि जान्न। उनकै छोरा, इन्द्रकै छोरा हुन्, नाम भुलेँ मैले। अराउँदाखेरि इन्द्रले के भन्छ भन्दाखेरि, ए इन्द्र, ए छोरा, काम नगरी खाने ठाउँ छ भनेपछि मलाई पनि भन्नु है। इन्द्रले हो कि होइन? इन्द्रले भन्दाखेरि देवलोकमा पनि काम त गर्न पऱ्यो कि परेन? काम नगरी गर्ने खाने ठाउँ त छैन। सिर्फ यहाँको कर्मको यहीँ काम गरेर गएको त हो उहाँ पनि, होइन त? काम गरेर गएको कर्मको फल कारण कार्यको लहरमा हेर्ने भने र काम नगर्ने माम मिल्ने ठाउँ कतै पनि छैन। आफ्नो कर्तव्य त छ कि छैन? भन्न खोजेको मैले तपाईँहरूले फेरि त्याग्न पर्नेलाई नत्यागिकन, त्याग्न पर्नेलाई चाहिँ नत्यागिन, नत्याग्न पर्नेलाई त्याग्नुहुन्छ कि भनेर, त्याग्न पर्नेलाई नत्यागिन, नत्याग्न पर्नेलाई त्याग्नुहुन्छ कि भनेर है। र हामीले त्याग्न पर्ने चाहिँ कामलाई हो कि क्लेशलाई हो? क्लेशलाई त्याग्ने, कामलाई त्याग्ने होइन भन्न खोजेको। नभए भनेपछि 10 दिन ध्यान शिविर र ए छेउमा नआऊ, तिमीहरू छेउमा नआऊ, अब म काम साम गर्दिनँ है, अब त म भिक्षु लाउँछु होइन, अब त म शिलती हुन्छु, शिलवती हुन्छु, बुझे बुझे जस्तो 1-2 महिना लाउँछ अनि त्यही घरतिरै धान्न गर्छ होइन त? पहिला काम भएको काम कारबार जति सबै अर्कालाई भयो भयो भने त्यही हो। अहिले त फेरि लिम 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 लोभिन थाल्यो। के हुन थाल्यो? बुझ्यो कि भनेको त कहाँ बुझ्यो, झन् थपिएर आयो। त्याग्न पर्ने कामलाई हो कि क्लेशलाई हो? जहाँ बसे पनि त्याग्ने चाहिँ कामलाई हो कि क्लेशलाई हो? कर्तव्य त छ कि छैन? आफ्नो कर्तव्य त छ नि, कर्तव्य त छ। त्याग्न पर्ने चाहिँ कामलाई कि क्लेशलाई हो? क्लेशको सम्बन्धबाट काम चाहिँ केही पनि नगर्नु, ज्ञानको सम्बन्धबाट चाहिँ जति पनि काम गर्नु। ज्ञानको सम्बन्धबाट चाहिँ के गर्ने? जति पनि काम गर्नु। क्लेशको सम्बन्धबाट चाहिँ केही पनि नगर्नु, हो कि होइन? त्यसरी हो भनेपछि हामीलाई झन् सुविधा हुन्छ कि हुँदैन? झन् शासनमा प्रवेश भएर चुबर लाएर प्रचार प्रसार, आफूलाई पनि बचाउने अरूलाई पनि बचाउने, ध्यान भावना आचरण गर्ने हो भने त झन् राम्रो हो कि होइन? झन् राम्रो हो नि। भनाइकोले मात्रै हुन्न, एकतिर जान छ भने चाहिँ एकतिर त्याग्न सक्नुपर्छ। यताको पनि लोभ उताको पनि लोभ त हुन्न है, हुन्छ? अब दुईतिर एकतिर त त्याग्न परेको परेन। हुँदाखेरि जसो आफ्नो सामर्थ्य अनुसारले यहाँ भन्न खोजेको चाहिँ ज्ञानको सम्बन्ध जति काम गर्न परेको परेन। हामी पृथक ज्ञानको सम्बन्धमा ज्ञानको सम्बन्धबाट दान शील भावना गर्नुहोस् नि, अविद्याको सम्बन्धबाट चाहिँ दान शील भावना एकछिन नगर्नुहोस्, गर्दै नगर्नुहोस्। केबाट हो? अविद्याको आधारबाट चाहिँ नगर्नुहोस्, ज्ञानको आधारबाट पनि चाहिँ जति पनि गर्नुहोस्, जति पनि गर्नुहोस् र जति पनि गर्नुहोस्। त्यसो हो भनेपछि यो ठाउँमा ज्ञान आयो भन्ने बित्तिकै अरू कि मार्ग सत्य आएको, मार्ग सत्य आएको, मार्ग सत्य आयो भन्ने बित्तिकै नि संस्कार पनि अरू चाहिँ निरोध हुन्छ। हाम्रो त भएको छैन नि, भएको छैन। र पनि हिजोको उपमाले बुझ्नुहोस्, दुःखलाई चिनेर गर्यो भन्ने बित्तिकै सर्पलाई कुल्चेर गरेको, कुल्चेर गरेको। दुःखलाई नबुझिकन जीवनलाई तान्नेमा जीवनलाई इच्छा भएर गरिरहेको छ भनेपछि सर्पलाई शिलमा राखेर शरीरमा धारण गरेर गरेको हो भनेर आफू आफूलाई बुझ्न पाइन्छ कि पाइन्न? पाइन्छ। त्यसो हुँदाखेरि अविद्या र संखार चार आर्य सत्य मध्येमा, अविद्या र संखार चार आर्य सत्य मध्येमा 12 अङ्गबाट अविद्या र संस्कार सत्यबाट हेर्ने के सत्य? समुदय सत्य। के सत्य हो? समुदय सत्य। दुःख सत्य चाहिँ के सत्य? यहाँ विज्ञान नाम सलायतन फस्स वेदना पञ्चखण्ड चाहिँ अरू के दुःख के सत्य हो? दुःख सत्य हो। अरे दुःख सत्य हुँदाखेरि दुःख सत्य चाहिँ हामीले के गर्ने सत्य हो? जान्नुपर्ने सत्य। के सत्य? जान्नुपर्ने सत्य। समुदय सत्य चाहिँ अरू के त्याग्नुपर्ने सत्य हो। समुदय सत्य चाहिँ त्याग्नुपर्ने सत्य।
र दुःख सत्य भन्ने बित्तिकै अरू कि दुई कोठामा हो, अरूको जान्न पर्ने हो। हामीले जान्नेतिर लागेका छौँ कि समुदय दुई कोठा दुःख सत्य पञ्चखण्ड नाम रूप दुःख सत्य हो र विपाक अष्ट वट्ट वट्ट हेर्दाखेरि विपाक वट्ट के वट्ट हो? वट्ट वट्ट हेर्दाखेरि विपाक वट्ट, विपाक वट्ट फल लागिसक्यो, फल मिलिसक्यो। यो विपाक वट्टलाई चाहिँ हामीले त्याग्न पर्ने हो कि जान्न पर्ने हो? सत्यबाट हेर्दा के सत्य? दुःख सत्य। दुःख सत्य के सत्य? जान्नु पर्ने। नि पन्नामा पनि हेर्दै भन्नुहोस्, मिसाएन भनेपछि जान्नुपर्ने सत्य, जान्नुपर्ने सत्य हो। त्याग्नुपर्ने सत्य कि जान्न पर्ने? दुई कोठा त्याग्ने कि जान्ने? वट्ट वट्ट हेर्दाखेरि के वट्ट? विपाक वट्ट। वट्ट वट्ट हेर्दा के वट्ट? विपाक वट्ट पञ्चखण्ड नाम रूप, यसलाई हामीले जान्न पर्ने सत्य हो। जान्न पर्ने सत्य पञ्चखण्ड नाम रूप अनि जाति जरा मरण। हामी जान्नेतिर लागेका छौँ कि त्याग्नेतिर लागेका छौँ? दुई कोठा दुःख सत्य होइन, आफ्नो ज्ञानले भन्नु। दुई कोठा भगवानले भन्नुभएको छ दुःख सत्य, जान्न पर्ने सत्य। हामीले जान्नेतिर लागेका छौँ कि त्याग्नेतिर? होइन, नठगिकन भन्नुहोस्। वट्ट फेरि म भन्छु, वट्ट वट्ट हेर्दाखेरि के वट्ट हो? विपाक वट्ट। अनि जाति जरा मरण पनि अरू के वट्ट हो? विपाक वट्ट। जान्न पर्ने कि त्याग्न पर्ने? जान्न पर्ने। हामी जान्नेतिर काम गरेका छौँ कि त्याग्नेतिर? बाठा भएका यस्ता बाठा। मर्न डर लाग्छ कि डर लाग्दैन? बुढो हुन डर लाग्छ कि डर लाग्दैन? रोग लाग्दा कस्तो हुन्छ? ल, रोग लाग्दा मनमा कस्तो हुन्छ? नठगी भन्नुहोस्। डर लाग्छ, डर लागिरहेको हुन्छ, हो कि होइन? डर लागे पनि नलागे पनि विपाकबाट हो। के बाट हो? फल हो। के हो? फल। फल भन्ने बित्तिकै हामीले के गर्दा हुन्छ? भोग्नै पर्छ। हामीले केही गर्दा हुँदैन। यसलाई हामीले केही गर्दा हुन्न भने विपाकबाट हामीले त्याग्नेतिर लागेका छौँ। बाठा भएका, कपाल कालो भयो, जान्नेतिर लाग्नु छ कि धस्नेतिर? मुख चौरिक्क परिसक्यो, बुढो भइसक्यो, त्यसलाई के गर्नेतिर लाग्नुहुन्छ? जान्नेतिर लाग्नुपर्छ कि त्याग्नेतिर? जान्नेतिर नलागिकन हामी बनाउनेतिर लागेका छौँ। ख्याल गरेर देशनालाई ख्याल गरिराख्नुहोस्, हो कि होइन? ऐना अगाडि गएर बुढो भएछ, चाउरी भएछ, कपाल पनि फुलेछन्, अनि मनमा कस्तो हुन्छ? खिन्न परेको हुन्छ। ए बाबा बाठा बाठा मेरो यो बिहा बाठा भएका। भन्नुहोस्, यतिखेर घर फर्केर फेरि याद गर्नुहोस्, बुझ्नुभयो नि? र त्यसो हुँदाखेरि त्यो स्थितिमा छोरो जन्मेर आयो भने अरू भन्छ खुसी भइन्छ। जान्नेतिर लागेका छौँ कि हामी त्यसलाई त्याग्नेतिर लागेका छौँ? जान्न पर्ने सम्वेक लिने ठाउँमा सम्वेक लिँदैनौँ, सम्वेक लिँदैनौँ। जन्मेर आयो कस्तो छोरो झन् रमाएका छन्। ज्ञानले हेर्नुहोस्, त्यो छोरो जन्मेर आएको केही ज्ञान छैन, भुङ्ग्रोमा हुर्किन आएको छ। के आछ? पढ्दै आउँछ, खान्छ, लाउँछ, सुत्छ, काम भोग गर्छ, मर्छ, यति हो। ज्ञान केही पनि छैन। तपाईँहरूको ज्ञानी भएर यहाँ कति रङ्गले बोल्नुभएको छ, खुसी हुनुभएको छ, बुझ्न पाइयो नि, हो कि होइन? लोकमा बच्चाहरू यसरी बुझ्न पाउने कति छन्? बच्चाहरू 80 वर्षका पनि बच्चै हुन्। र हुँदाखेरि विपाकबाट जाति जरामा र विज्ञान नाम रूप सलायतन फस्स वेदना वट्टबाट हेर्ने के वट्ट? विपाकबाट त्याग्ने कि जान्ने? जान्न पर्ने। सत्यबाट हेर्ने भने जान्ने सत्य हो, र पनि हामी मूर्ख उल्टे काम गरेका हुन्छौँ। जान्न पर्ने जान्नेतिर लाग्दैन, त्याग्नेतिर लाग्छौँ। अब ध्यान बस्यौँ, के गर्यौँ? ध्यान बस्यौँ, दुख्यो, के भयो? दुख्यो, दुख्यो। दुखेकोलाई ज्ञानले छानबिछान गरेर, सम्म सम्म ज्ञानले छानबिछान गरेर दुखेको के हो खोजी गर्नु पर्यो। के हो दुखेको के हो खोजी गर्नु पर्यो। हामी लोकले त भन्छ दुखो दुखो भन्छ, हामी मिथ्या दृष्टिले दुख्यो दुख्यो भन्छ। दुखेको के हो ज्ञानले हेर्दाखेरि त दुखेको अरूको रूप उत्पत्ति भएको, त्यो रूप पनि के रूप हो? तातोपनाले दुखेको छ भने तेजको स्वभाव, कट्ट खाछ भनेपछि पृथ्वीको स्वभाव। के को स्वभाव हो? तेजको स्वभाव, पृथ्वीको स्वभाव, अरू अरू रूप उत्पन्न भएको।
रूप उत्पन्न भएकोलाई रूप उत्पन्न भएको हो भनेर जान्नेतिर लाग्दैन। हामी के गर्नेतिर लाग्छौँ? फन्न फर्काइदिँदैन, फनक्क फर्काइदिँदैन। जान्नेतिर लाग्नु भयो कि त्याग्नेतिर? पक्रा बल्ल अलिकति पक्रिन पाएँ, नभए त उनीहरूले नै बाठा भएको। जान्नेतिर लागेका छौँ कि त्याग्नेतिर? हामी त्याग्नेतिर लाग्छौँ धेरै। बल्ल यहाँ जान्न पर्छ, विपाकबाट हामीले त्यागेर हुँदैन, जान्न पर्छ। ल कुड्को भयो, अब के गर्दा हुन्छ? काले भयो, के गर्दा हुन्छ भन्नु होला नि। लोकमा त माइकल ज्याक्सनले त के के गरेको थियो भने त्यसले कर्मलाई बनाएको होइन, ऋतुलाई बनाएको। केलाई बनाएको? ऋतुलाई बनाएको। र पनि हामी प्रकृति अनुसारले जानु, कर्मले मिलेको हो, केले मिलेको? अब हामी भोग्नु मात्रै छ, के गर्नु मात्रै छ? पुड्को भयो भनेर फाना लाएर त लम्बे हुनुहुन्छ नि, त्यसरी त हुन्छ हो कि होइन? कति होला कर्मले मिलेको शरीर विपाक खन्दा हो, पुड्को पुड्को। अब त्यसलाई हामीले चयन गरेर खप्न पऱ्यो कि परेन? स्वीकार्न पऱ्यो कि परेन? कालो भए कालो, अब के गर्ने? काले त काले त हो, रूप कुरु भयो, ठिकै भयो, कुरु भयो, त्यसलाई स्वीकार्न पऱ्यो कि परेन? किन स्वीकार्न परेको? विपाकबाट। केबाट? विपाकबाट। स्वीकार्न सामर्थ्य छ भनेर छैन, स्वीकार्न सक्ने सामर्थ्य पनि छैन, मनलाई सपार्न पनि जान्नेको छैन, फन फनी घुमेका छन्। दुईको ठाउँमा परि आए जति जे जे परि आउँछ हामी अरूले विपाक हो। कानमा जस्तो जस्तो शब्द ठोकिन्छ, वेदना उत्पन्न हुन्छ, त्यहाँ तक हामी अरूले स्वीकार्न पर्यो, स्वीकार्नै पर्छ। बुढो भयो स्वीकार्नै पर्छ, रोगी भयो स्वीकार्नै पर्छ, मर्ने अवस्था आयो स्वीकार्नै पर्छ। हामीले केही गर्दा हुन्न, डराइराख्ने कुरै होइन। किन भन्दाखेरि कर्म गर्नाले विपाक मिल्यो, त्यागेर हुन्छ। अब त्यागेर हुँदैन। बनाउने चाहिँ विपाकलाई बनाउने हो कि समुदायलाई हो? बनाउन पर्ने, त्याग्न पर्ने चाहिँ अरूलाई कि समुदायलाई हो? विपाकबाटलाई त दुःख सताएर जान्न मात्रै सकिन्छ, हामीले त्याग्न सकिँदैन। किन त भन्दाखेरि ऐना हेर्नुहुन्छ नि तपाईँहरूले, ऐना हेर्दाखेरि ऐनाभित्रको मान्छेलाई लाली लाउनुहुन्छ कि बाहिरकोलाई? होइन त, भित्रकोलाई गएर लाएर हुन्छ? हुन्न नि। भित्रको अरूले विपाक हो, देख्नुभयो नि, भित्रको ऐनाभित्रको विपाक हो। बनाउन छ भनेपछि अरूलाई कारण आयो भन्दाखेरि परि आए जति हामी सहन गर्नै पर्छ। बुढो भए पनि, रोगी भए पनि, कानमा जस्तो शब्द ठोके तापनि के गर्न पर्यो? सहन गर्न पर्यो। निन्दा गरे पनि सहन गर्न पर्ने, प्रशंसा गरे पनि सहन गर्न पर्यो, हो कि होइन? राम्रो काम गर्दा गर्दै पनि बापत आउँछ कि आउँदैन? बरु नराम्रो काम गर्दाखेरि ढाकछोप गरेर लुकाइन्थ्यो। अब राम्रो बाटोतिर लाग्यो भन्ने बित्तिकै नै, राम्रो बाटोतिर लाग्यो भन्ने बित्तिकै म 5 मिनट व्रत भन्छु ल तपाईँहरूलाई। राम्रो बाटोतिर लाग्यो भन्दा भन्दै पनि आफूलाई बापत आउँछ कि आउँदैन नि? पहिला पहिला शिललाई पनि जान्ने थिएन, काटिन्थ्यो, कसैले पनि त्यति ए काट काट छोरा, बेलुका पोलेर जाँडसित के अरे त्यो के भन्छ उहाँ त अम्बी भन्छ, सेकुवा है कसो खाने गर गर पल्टाइदियो त त्यो खसी होइन त। अब पछि त देशमा बुझ्दै आयो, जान्दै आउँदाखेरि त ए यो काम त होइन रहेछ, यो काम त होइन रहेछ भनेर त्याग्न बित्तिकै यो डर छेर भयो, हो कि होइन? यति खसी पनि पल्टाउन सक्दैन, डराएछ यो त। यति बाख्रा यति कुखुराको घाँटी छिन्न पनि सक्दैन, डर छेरुवा कातर। अब पहिला नबुझ्दाखेरि कातर भन्यो भन्ने बित्तिकै नै ए मलाई यसो भन्ने भन्दै सुरु भइन्छ कि भएन? अब त भने भन्नुहोस्, गर्दिनँ म, हो कि होइन? अनि उमेर पुग्यो, उपासिकाहरू छेउमा आएर अलिअलि सङ्केत दिन्छन्, होइन त? सङ्केत दिन्छन्, सिधै भन्दिनँ। उपासक उपासिका तपाईँलाई बुझ्नको लागि सङ्केत दिन्छन्, यो कामेसु मिथ्याचार म गर्दिनँ। अनि ती उपासक उपासिकाले के भन्छन्? लाटो, कति लाटो, यति सङ्केत दिँदाखेरि पनि खानै नजान्ने। त्यति अब कडा भए पनि बुझ्ने गरी भनिदिन्छु, यहाँ लाइफ सिधै छ। म लाटो भएको होइन, म शिलमा बसेको, र पनि लाटो केटो नि कति लाटो भन्छन् कि भन्दैन? ज्ञानको आँखाले त लाटो भएको कि विद्वान भएको सहन गर्न सक्नु पर्यो। तपाईँहरूलाई अझै दुःख दिन्छन्। अझै लोकमा ज्ञानी र अज्ञानता को धेरै छ भन्दाखेरि, तर पनि ती अज्ञानी पनि म मूर्ख भन्दैन नि, म पनि ज्ञानी नै भन्छन्, होइन त? म पनि ज्ञानी भन्छन्। र प्रतित्य समुत्पाद 12 अङ्गबाट हेर्दाखेरि त्यस प्रकारले परि आउँछ कि आउँदैन? लोकमा आउँछ।
परि आउँदाखेरि आफूले बुझ्न पर्यो कि यो काम सही होइन, म गर्दिनँ, पटक्कै गर्दिनँ, मलाई लाटो भन्नुहोस्, मूर्ख नै भन्नुहोस्, ग्वाँदो नै भन्नुहोस्, ठिकै छ, म पृथकजनले तोकेको विषयलाई म विशेष राख्दिनँ, पृथकजनहरूले तोकेर राखेको विषयलाई म विशेष राख्दिनँ, आर्यहरूले भनेको विषयलाई बल्ल म विशेष राख्छु। कसले भनेको विषयलाई? यो विषय अरूले हो कि आर्यहरूले हो? भगवान अरहन्तहरूले राख्नुभएको विषयहरू भन्दाखेरि आर्यहरूले भनेको कुरालाई विषयलाई विशेष राख्ने कि पृथकजनले? आर्यहरूले भनेको विशेष राख्ने नि। भन्दाखेरि अघि भने जस्तै आउँछ नि, अब युवकलाई पनि आउँछ, वृद्धलाई पनि आउँछ, लाटा पनि भन्छन्, मूर्ख पनि भन्छन्। मूर्खको छुट्याएर जान्नुभयो नि, आफू शिलमा बसेको छ, ऊ शिलमा बस्दैन, ऊ नै गुरुजी गर्छ, हो कि होइन? अनि कसको बात मान्ने? अनि त्यतिखेर आफूले ज्ञान लगाएर छानबिन गरेर गर्दिनँ म, मूर्ख भन्यो भन, लाटो भन्यो भन, अन्तिम कहाँ तक पुग्न पर्छ भन्दाखेरि घरकै बाबाआमाले पनि मेरो छोरो कति लाटो भयो भन्छ, यति ठग्दै भए त कति पैसा ल्याउँथिस् नि तैँले, होइन?
हो त नि। एउटा झुट बोले भए धेरै पैसा।
झुट बोल्यो अलिकति बोल्नु केही त जान्न, तैँले पैसा कमाउँथिस् नि छोरा, त्यति लाटो नहौ न, संसारमा त अलिअलि त बोल्नै पर्छ। बिचराहरू पनि छोराले भोलि पर्सि दुःख पाउँछ कि भनेर होला, उनीहरूको पनि मैत्री करुणा त छ, र पनि उनी पनि अरू अन्धा नै हुन्। आमा भयो, म ठग्दिनँ, बरु तपाईँलाई म एक मानो खेलाउन सक्छु, म यो काम गरेर चाहिँ गर्दिनँ अब, होइन? बुझ्न पऱ्यो कि परेन? परिआए जति सहन गर्न पऱ्यो कि परेन? सहन गर्न पर्यो, स्वीकार्न पर्यो, ज्ञान भएकोले मात्रै गर्छ। किन त भन्दाखेरि यो विपाक हो, अरू के विपाक हो? विपाक सहन गर्नु मनलाई चाहिँ पवित्र बनाउनु, मनलाई चाहिँ के हो? पवित्र बनाउनु। भन्दाखेरि दुई कथामा परिआए जति आँखा कान जिरो र शरीर मनबाट शब्द ठोकिए अनुसार परिआए जति वेदना तक चाहिँ अरू के विपाक हो। हामीले केही गर्दा हुन्न, त्यसलाई हामीले सहन गर्न पर्यो, स्वीकार्न पर्यो, स्वीकारेर ज्ञान लगाएर त्याग्न पर्ने चाहिँ अरू समुदय सत्य हो। समुदय सत्यलाई चाहिँ हामीले त्याग्न पर्छ। जान्न पर्ने दुःख सत्य हो, त्याग्न पर्ने चाहिँ समुदय सत्य हो। र त्यसलाई काम गर्दाखेरि चाहिँ दुःख सत्यलाई मार्ग सत्यले हेरेको हुन्छ। केले हेरेको हुन्छ? अघि भन्यो नि, बाबुआमाले होस्, छोक छिमेकाले होस्, सङ्घ समाजका व्यक्तिले नै भन्नुहोस् यो गल्ती हो भने चाहिँ गल्ती नै हो। अरू कि ज्ञानले जानेको, त्यो ज्ञान भन्ने बित्तिकै नै अरू कि मार्ग सत्य हो। हामी पृथकजन यति पृथकजन कुरालाई पहिला बुझौँ। हामी मार्ग सत्य भन्ने बित्तिकै नै मार्ग सत्यमा के के आउँछ? सम्मा दिट्ठि, सम्मा सङ्कल्प, सम्मा वायाम, सम्मा दिट्ठि, सम्मा समाधि, यी पाँचवटा। उता शील मार्ग तीनटा पनि छन्। यिनी पाँचवटा जुटेर ज्ञानले छुट्याएर जानेको अनि अरूलाई जानेको कि दुःख सत्यलाई जानेको? त्यस प्रकारले दुःख सत्यलाई जान्यो भन्ने बित्तिकै अरू हट्छ कि मार्ग समुदय सत्य? त्यो दुःख सत्यलाई जानेको मार्ग सत्यले। के सत्यले? मार्ग सत्यले जानेको बेलामा मार्ग सत्यले जानेको बेलामा त्यागिने चाहिँ अरू हो कि समुदय सत्य हो? त्यो ठाउँमा समुदय सत्य त्याग्यो भने त्यो ठाउँमा केही छैन भनेको अरू आउँछ कि निरोध सत्य आउँछ। निरोध सत्य भने शान्ति हो। के हो? शान्ति आउँछ। यो उता मार्ग ज्ञान फल ज्ञानतिर भन्ने समय छैन, ती कुरा भन्तेजीले भन्नुहुन्छ। र आज चाहिँ यति नै बुझौँ कि समुदय सत्यलाई दुःख सत्यलाई हेर्ने अरूले कि मार्ग सत्यले हो? मार्ग सत्यले देख्दा अरूलाई देख्छ कि दुःख सत्यलाई? दुःख सत्यलाई देखिरहेको बेलामा त्यागिने चाहिँ अरू हो कि समुदय सत्य हो? समुदय सत्य त्यागेको बेलामा त्यो ठाउँमा केही पनि छैन भनेको के छ त्यहाँ? निरोध। निरोध भनेको भने अरूको शान्ति छ, केही पनि छैन भन्न खोजेको होइन, शान्ति छ। के छ? शान्ति छ। ती कुरालाई पछि भन्दै जान। आज चाहिँ समय पुरा हुन यतिमै समाप्त गरौँ। र यतिखेर एकछिन विश्रामको समय भएको हुनाले योगीहरू सधैँको रफ्तारले जान सक्नुहुन्छ।